मैले ड्राइभमा अपलोड गरिदिएको थिएँ, तपाईँहरूले पाउनुभयो है लिङ्क, सबैले हेर्नुभयो जस्तो छ। अनि मलाई धेरैजनाले असाइनमेन्ट्सहरू पठाउनु भएको थियो है। अनि त्यसपछि धेरै राम्रो गर्नुभएको रहेछ है तपाईँहरूले। के भिडियो हेरेर गर्नुभएको हो कि आफ्नै दिमाग लगाएर गर्नुभएको हो कि के गर्नुभएको मलाई भनिदिनुहोस् त एकचोटि।
भिडियो हेरेरै गरियो म्याम।
है। अनि नवाबले पनि पठाउनु भएको रहेछ, तपाईँले चाहिँ भिडियो हेरेर गर्नुभएको हो?
हजुर।
हजुर हो म्याम, त्यसै गरेर गराइदिनु।
अनि मुकेशजीले चाहिँ?
यो मैले चाहिँ भिडियो मेरोमा चलेन म्याम, मेरो अर्कोमा डाउनलोड गरेको थिएँ।
हजुर।
मैले म बसेको घरको त्यतै बनाइदिएको थिएँ। तर मेरोमा एउटा प्रब्लम सोध्नु पर्ने थियो कि यो जस्तो अटोक्याडमा स्केप दबाएपछि ऊ हट्छ नि।
हजुर।
यो के अरे हाम्रो कमान्ड, यसमा त्यो एरोमा गइराख्नु पर्ने हो कि के हो? अरू केही मेथड छ सर्टकट? स्केप दबायो
एरोमा जानु पर्यो तपाईँको?
एरोमा मात्रै गएर भयो कि स्केप दबाउँदाखेरि जाँदै गएन?
स्पेस थिच्ने हो, स्पेस।
स्पेस होइन?
हजुर, स्केप होइन, स्पेस, स्पेस बार थिच्ने हो है।
ए ठिक छ, ठिक। अनि यो कपी गर्दाखेरि पनि माथि लगाउँदाखेरि सबै आयो कि तलको जुन गरेको हुन्छ नि, जस्तो विन्डो बनाएको माथि मैले जुन मुभ गरेर लगाउनु पर्ने थियो नि, मुभ गरेर लाँदाखेरि बेस दिएर लाँदाखेरि तलको सबै सट्टै गयो क्या माथि। खास त कपी मात्रै हुनुपर्ने हो, सिफ्ट गरिदिने भए।
है। मुभ गर्दाखेरि चाहिँ तपाईँले कपी गर्दाखेरि चाहिँ मुभ कमान्ड प्लस कन्ट्रोल थिच्नुपर्छ है जहिले पनि।
हजुर, कन्ट्रोल
त्यो गर्नु भएपछि चाहिँ कपी हुन्छ।
हस् हस्।
अरू कसैलाई केही प्रब्लम भएको थियो? थिएन जस्तो लाग्छ, तर मलाई सबैले पठाउनु भएको छैन है असाइनमेन्ट्सहरू चाहिँ। मैले भनेपछि चाहिँ पठाउनु पर्यो है सबैले। सरिनले पनि पठाउनु भएको थियो पठाउन चाहिँ है। अरू डिफ्रेन्ट डिफ्रेन्ट मेथडहरू पठाउनु भएको थियो तपाईँहरूले। जे होस् तपाईँहरूले हेरेर चाहिँ राम्रोसँग सिक्नु भएको रहेछ भनेर मैले बुझेँ। तर क्लासमा चाहिँ खासै बोल्नु भएको थिएन हिजो, मैले बुझ्नुभयो कि बुझ्नु भएन भनेर चाहिँ मलाई डाउट लागिरहेको थियो है। तर तपाईँहरूको काम देखेपछि चाहिँ बुझ्नु भएको रहेछ भनेर चाहिँ मैले बुझेँ है। अब के गर्छौँ भने हिजो चाहिँ के गरेँ भने अब मैले तपाईँहरूलाई एउटा रेसिडेन्सियल, सिम्पल रेसिडेन्सियलको लुक कस्तो आउन सक्छ, के के तरिका, के के टुल्सहरू युज गरिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाएको थिएँ। तपाईँहरूले त्यही अनुसार चाहिँ कपी गर्नुभयो है, एकदमै राम्रो गर्नुभयो। अब हामीले चाहिँ आज चाहिँ के गर्छौँ भने बेसिक टुल बार्सहरू युज गरेर है, त्यसको फङ्सन कता कता आउँछ है, कुन कुन ठाउँमा चाहिँ त्यसको युजेसहरू हुन्छ, त्यो कुरा चाहिँ आज हामी सिक्छौँ है। तपाईँहरू सबैजना ल्यापटपबाटै साइन इन हुनुहुन्छ है?
मोबाइलबाट छ म्याम।
अब नेक्स्ट क्लासदेखि चाहिँ तपाईँहरू कम्पलसरीली नै ल्यापटपबाट साइन इन हुनु है।
मोबाइलमा छ म्याम। हस् हस्।
किनभने हामीले जति अब गर्दै म सँगसँगै गर्नुभयो भने तपाईँहरूलाई प्रब्लमहरू आउँछ। प्रब्लम आएपछि तपाईँहरूले मलाई क्वेसन सोध्नुहुन्छ, अनि त्यसपछि मैले तपाईँको त्यो क्वेसनहरूको एन्सरहरू दिन पाउँछु है। तपाईँहरूले हेर्नुभयो भने मैले गर्दा मिल्छ, तपाईँहरूले गर्दाखेरि नमिल्न सक्छ त्यही कुराहरू है। सो अबदेखिको नेक्स्ट क्लासमा चाहिँ सबैजना ल्यापटपबाटै साइन इन हुनुहोस्, अनि त्यसपछि म सँगसँगै चलाउनुहोस् है सबैजना। अरूहरू चाहिँ ल्यापटपबाट हुनुहुन्छ कि मोबाइलबाट हो? क्लासमै हुनुहुन्न जस्तो छ। अबदेखि त भिडियो पनि अन गर्न लाउनुपर्छ जस्तो छ सबैलाई। भिडियो अन गर्नुहोस् है सबैजना। भिडियो अन गर्नुहोस् है, मलाई थाहा हुँदैन तपाईँहरू प्रेजेन्ट हुनुहुन्छ कि हुनुहुन्न भनेर, जस्ट तपाईँहरू साइन इन भएर हराउनु भयो कि। ठिकै छ है। अब चाहिँ म मेरो स्क्रिन सेयर गर्छु। अब आज चाहिँ म तपाईँहरू मध्ये एकजनाको स्केचअप फाइलबाट उ गर्छु है त, सेयर गर्छु। ल, यो कसको फाइल हो?
मेरो म्याम, मेरो।
मेरो त भन्नुभयो, तर नाम भन्नुहोस् न।
सचिन।
सचिन।
सचिन हजुर।
ल, म यही फाइलमा आज तपाईँहरूको यो बेसिक टुलहरूको कहाँ कहाँ युज हुन्छ भनेर चाहिँ तपाईँहरूलाई देखाउँछु है त। हामी चाहिँ यो लार्ज टुल सेट हो यो हाम्रो है। हामीले डे टु डे युज गर्ने भनेको यहीँबाट कमान्डहरू युज गर्छौँ सबै है। अब कुन कुन ठाउँमा चाहिँ कुन कुन कमान्डहरू युज गर्न सकिन्छ त भन्ने कुरा चाहिँ हामीले सिक्छौँ। यो लार्ज टुल सेट चाहिँ तपाईँहरूको जति पनि यो स्केचअपको नयाँ नयाँ भर्जनहरू आउँछ नि, जे चेन्जेसहरू भए पनि यो लार्ज टुल सेट चाहिँ तपाईँहरूको चेन्ज हुँदैन है। यो चाहिँ जुनै भर्जनमा पनि तपाईँले स्केचअपको एकदमै ओल्डेस्ट भर्जनमा हेर्नुभयो भने पनि यो एभाइलेबल छ। अहिलेको सबैभन्दा लेटेस्ट भर्जनमा हेर्नुभयो भने नि यो लार्ज टुल सेट चाहिँ तपाईँहरूको एभाइलेबल छ है। अब सबैभन्दा अगाडि चाहिँ हाम्रो यो सेलेक्सन टुल, सेलेक्सन टुल चाहिँ यो एरो जस्तो देखिन्छ है। तपाईँहरू इफ ल्यापटपबाट हुनुहुन्छ भने चाहिँ म सँगसँगै गर्नुहोस् है, मैले के के भनेर आउँछु, कुन कुन टुलहरू युज गरिरहेको छु, म सँगसँगै युज गर्नुहोस् है तपाईँहरू पनि। ल, यो सेलेक्सन टुल चाहिँ हाम्रो तपाईँहरू सबैले अटोक्याड चलाउनै भएको छ होला है। यो अटोक्याडमा जसरी हामीले सेलेक्ट गर्छौँ नि, जस्तो बटमबाट राइट बटमबाट लेफ्ट टपमा जाँदाखेरि गर्ने सेलेक्सन र लेफ्ट टपबाट चाहिँ राइट बटममा जाने सेलेक्सन गर्दाखेरि चाहिँ अटोक्याडमा जे डिफ्रेन्सेस छ स्केचअपमा पनि सेम कुराको डिफ्रेन्स हुन्छ है। जस्तो यहाँ हेर्नु, सपोज मैले रेक्ट्याङ्गल एउटा बनाएँ है। यो रेक्ट्याङ्गल बनाउँदाखेरि चाहिँ तपाईँले सेक्सन प्लेन अन गर्नुभएको रहेछ, सेक्सन कट्स। ल हेर्नुहोस् है, यो तपाईँको अघि के भइरहेको थियो र अहिले के भइरहेको, तपाईँले डिफ्रेन्स पाउनुभयो सचिन?
हजुर म्याम।
पाउनुभयो है। तपाईँले सेक्सन कट अन गर्नुभएको थियो, सो जुम गर्दाखेरि चाहिँ यो सबै तपाईँको गइरहेको थियो है। मैले त्यो सेक्सन कट अफ गरिदिएँ है।
हजुर हजुर हजुर।
तपाईँहरूमा अरूहरूमा नि कसैमा यस्तो प्रब्लम आयो भने चाहिँ सेक्सन कट गएर चाहिँ अफ गरिदिनु है।
ल।
त्यो गर्नुभयो भने चाहिँ तपाईँको यो जुम गर्दा हराउँदैन यो। सो हामी सेलेक्सनमा थियौँ है। अब मैले एउटा रेक्ट्याङ्गल बनाएँ, यहाँबाट मैले यसरी सेलेक्ट गर्दाखेरि होल सेलेक्ट हुन्छ है। तर यहाँ माथिबाट सेलेक्ट गर्दाखेरि चाहिँ मैले जति जति सेलेक्ट गर्दाखेरि जुन जुन पोर्सन मेरो यो बक्सभित्र पर्यो त्यो मात्र सेलेक्ट हुन्छ। सेम हाम्रो अटोक्याडमा पनि सेम फिचर हुन्छ, स्केचअपमा पनि सेम फिचर हुन्छ है सेलेक्सन गर्दाखेरि चाहिँ। अब यो चाहिँ कुन कुन केसमा काम लाग्छ भन्दाखेरि चाहिँ तपाईँको सपोज अब एउटा बिल्डिङ बनाउनु भयो तपाईँहरूले है। एउटा बिल्डिङ बनाउँदाखेरि चाहिँ तपाईँहरूलाई के गर्नु पर्यो भने एउटा सर्टेन पोर्सनमा मात्र चेन्ज गर्नु पर्यो। त्यस्तो केसमा के गर्नुपर्छ भन्दाखेरि अब जस्तो त्यस्तो केसमा चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँले as a whole select गर्नुभयो भने एडिट गर्न गाह्रो हुन्छ है, एडिट गर्न गाह्रो हुन्छ, लाइन छोइन्छ, इरेजहरू गर्दाखेरि अरू पार्टहरू पनि मेटिन सक्छ। सो हामीले के गर्छौँ भन्दा एडिट गर्दाखेरि जुन जुन पार्ट हामीलाई एडिट गर्नुपर्ने हुन्छ त्यो पार्टलाई मात्रै टच हुने गरी यसरी गर्न सक्छौँ है। अब जस्तो अब यो होल सेलेक्सन चाहिँ कुन बेला गर्छौँ भने हामीलाई केही कुरा कपी गर्नु पर्यो, मुभ गर्नु पर्यो है, त्यस्तो त्यस्तो केसमा चाहिँ हामीले होल सेलेक्ट गरेर चाहिँ यसलाई हामीले गर्न सक्छौँ है। अब नेक्स्ट कमान्ड हाम्रो यहाँ के छ भने मेक कम्पोनेन्ट। अब तपाईँहरूले चाहिँ स्केचअपमा बनाउँदाखेरि यो चाहिँ अब तपाईँहरूले जति पनि मलाई फाइल पठाउनु भएको छ सबैले चाहिँ यो ग्रुपमा काम गर्नु भएको छैन, मैले तपाईँहरूलाई सिकाएको पनि छैन है ग्रुपमा काम गर्नलाई। तर अब के हुन्छ भने ग्रुपमा काम गर्दाखेरि ग्रुप कम्पोनेन्ट र ग्रुपमा काम गर्दाखेरिको डिफ्रेन्सेसहरू चाहिँ म तपाईँहरूलाई भन्छु है। के हुन्छ भने यो चाहिँ हाम्रो एउटा प्लेन भयो, हामीले यो सर्फेस लियौँ है। यो सर्फेसलाई मैले सपोज पुस पुल गरेर चाहिँ मैले के गर्छु भने यसलाई डबल क्लिक गरेर यसलाई राइट क्लिक गरेँ है, त्यसपछि मेक ग्रुप गरेँ मैले यसलाई है, यो ग्रुप भयो। अब के हुन्छ भने तपाईँले यसमा लाइन कोर्नुभयो भने यो माथिल्लो सर्फेसमा मात्रै लाइन बन्छ है। यो जस्तो हाम्रो यो पार्टमा हेर्नुहोस् है, यो पार्टमा हामीले लाइन तान्यो भने के हुन्छ भन्दाखेरि यो पार्ट र यो पार्ट छुट्टियो है, देखिरहनु भएको छ तपाईँहरूले। यो लाइन कोर्दाखेरि यो पार्ट र यो पार्ट छुट्टियो। तर यसमा के हुन्छ भने ल हेर्नुहोस् त, यो सिङ्गल पार्ट छ क्या अहिले पनि। किन त्यस्तो भयो त भन्दाखेरि हामीले ग्रुपमा यसलाई यो ग्रुप बनाइसकेपछि के गर्नुपर्छ भने जहिले पनि ड्रइङ गर्दाखेरि चाहिँ यसमा केही कुरा हामीले थप्नु पर्यो घटाउनु पर्यो भने चाहिँ त्यो ग्रुपभित्र गएर काम गर्नुपर्छ। जस्तो अब ग्रुपभित्र चाहिँ कसरी जाने त हामी, ग्रुपभित्र चाहिँ कसरी जाने त हामी भन्दाखेरि यसमा डबल क्लिक गर्ने होइन त। डबल क्लिक गर्नुभएपछि यो बक्स जस्तो आयो है।
यो बक्स भनेको चाहिँ तपाईँ चाहिँ अब यो ग्रुपभित्र गइसक्नुभयो। अब यो क्लिक गर्दाखेरि हेर्नुहोस् है, अब मैले यहाँ ग्रुपभित्र गएर यसरी लाइन तानेँ यहाँनिर। अब हेर्नु त छुट्यो नि यो पार्टहरू, देख्नुभयो है तपाईँहरूले? बोल्नुहोस् है, बोल्नुहोस्, मैले क्वेसन सोधेपछि चाहिँ हिजोदेखि भनिरहेको छु मैले त्यही कुरा। अनि त्यसपछि यो चाहिँ हाम्रो ग्रुपमा काम गर्दाखेरि चाहिँ तपाईँले डिफ्रेन्स थाहा पाउनुभयो है। के हुन्छ भने माथि ग्रुपमा बनाइसके पछाडि तपाईँले ग्रुपभित्र नगइकन कुनै पनि ड्रइङ केही गर्नुभयो भने चाहिँ त्यो चाहिँ तपाईँको सर्फेस माथि नै हुन्छ, त्यो ग्रुपभित्र चाहिँ कहिले पनि बन्दैन है। ग्रुप बनाइसकेपछि चाहिँ तपाईँले जहिले पनि त्यो ग्रुपलाई डबल क्लिक गरेपछि मात्र त्यो ग्रुपभित्र तपाईँहरू एन्टर हुन्छ र त्यो भित्र मात्रै तपाईँहरूले काम गर्न पाउँछ है। अब यो भयो हाम्रो। अब अर्को चाहिँ हाम्रो ग्रुप, एउटा यो ग्रुप भयो, ग्रुपभित्र काम गर्दा कस्तो हुन्छ र ग्रुप बाहिर काम गर्दा कस्तो हुन्छ तपाईँले यसमा र यसमा डिफ्रेन्स थाहा पाउनुभयो है। अब चाहिँ हामी कम्पोनेन्टतिर लाग्छौँ। कम्पोनेन्ट भने के हो त भनेर है। अब मैले एउटा रेक्ट्याङ्गल बनाएँ यहाँनिर, यो रेक्ट्याङ्गल बनाएँ, यसलाई मैले होल सेलेक्ट गरेँ, राइट क्लिक गरेँ है, अनि त्यसपछि मेक कम्पोनेन्ट गरेँ। अब कम्पोनेन्टको नाम मैले ई दिएँ है, क्रिएट गरेँ मैले कम्पोनेन्ट। अब कम्पोनेन्ट क्रिएट गरेपछि यो एउटा हाम्रो कम्पोनेन्ट बनिसक्यो। अब यसलाई मैले के गर्छु, कम्पोनेन्टभित्र गएँ, यसको पनि ग्रुप जस्तै कम्पोनेन्टभित्र गएर मात्र हामीले सेलेक्ट गर्न पाउँछौँ है। अब यसलाई मैले के गर्छु भन्दाखेरि पुसपुल गरेँ मैले यसरी है, त्यसपछि कम्पोनेन्टभन्दा बाहिर आएँ म। अब यसलाई म के गर्छु भनेपछि मुभ प्लस कन्ट्रोल गरेर कपी गर्छु है। एम कमान्ड प्लस कन्ट्रोल गरेर मैले यसलाई कपी गरेँ है। यो कपी गरिसके पछाडि चाहिँ अब म तपाईँहरूलाई चाहिँ डिफ्रेन्स देखाउँछु है। अब म तपाईँहरूलाई चाहिँ डिफ्रेन्स देखाउँछु कम्पोनेन्टमा चाहिँ ग्रुप र कम्पोनेन्टमा डिफ्रेन्स चाहिँ के हुन्छ भनेर है। अब जस्तो मैले यो कम्पोनेन्टमा के गर्छु भने यहाँनिर एउटा लाइन ताने है। अब हेर्नुभयो नि तपाईँले, यहाँ मैले लाइन तानेको यहाँ अटोमेटिकली लाइन तानियो है, याद गर्नुभयो तपाईँहरूले है। यहाँ एउटामा मैले लाइन तान्दाखेरि यो होल कम्पोनेन्ट यो कपी गरेको हो मैले, यसमा मैले केही कुरा चेन्जेस एडिटहरू गरेँ भने यसमा पनि अटोमेटिकली एडिट हुन्छ है। अब यो चाहिँ कस्तो केसहरूमा युज हुन्छ भन्दाखेरि चाहिँ हामीले नर्मल सानो सानो रेसिडेन्सियल प्रोजेक्टहरू गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूले ग्रुपभित्र काम गर्नु हुँदैन नर्मली है। त्यो चाहिँ एकदमै प्र्याक्टिसिङ फिल्डमा पनि त्यो भइरहेको कुरा हो। नर्मली सानो सानो रेसिडेन्सियल प्रोजेक्टहरूमा चाहिँ कसैले पनि ग्रुप बनाएर काम गर्नु हुँदैन। अब त्यस्तो केसमा त ठिकै हो है, तर हामीले ठुल्ठुलो कमर्सियल बिल्डिङ होटेल्सहरू डिजाइन गर्नु पर्यो है। अब डिफ्रेन्ट अब ठुल्ठुलो प्रोजेक्टहरूमा चाहिँ कस्तो हुन्छ भने तपाईँको अब सपोज सानो रेसिडेन्सियल प्रोजेक्टमा जम्मा 9वटा 12वटा कोलम भयो भने सकिन्छ त्यो है। तर ठुल्ठुलो कमर्सियल प्रोजेक्टमाहरूमा चाहिँ कस्तो हुन्छ भने तपाईँको कति धेरै नम्बर अफ कोलम्सहरू हुन्छ है। अब सपोज भनौँ मैले चाहिँ कमर्सियल प्रोजेक्टमा चाहिँ एउटामा चाहिँ के गरेँ भने 12 बाई 12 को कोलम राख्दैछु बिर्सेर है। अब त्यही कुरा मैले 12 बाई 12 को कोलम राखेको थिएँ, तर हाम्रो स्ट्रक्चरले चाहिँ के भन्यो भने होइन हाम्रो 12 बाई 12 को कोलमले हुँदैन, तपाईँले 14 बाई 14 को कोलम बनाउनु पर्यो भनेर भन्छन्। अब भनेपछि के गर्ने भन्दाखेरि मैले अब 3D बनाइसकेको छु है, अब एडिट गर्नु पर्यो, मैले 12लाई 14 बाई 14 को कोलम बनाउनु पर्यो। अब त्यस्तो केसमा के हुन्छ भन्दाखेरि चाहिँ मैले इच एन्ड एभ्री कोलमलाई गएर 12 बाई 12लाई यो 14 by 14 each and every column, अब फर्स्ट ग्राउन्ड फ्लोरमै यति धेरै कोलम हुन्छ, फर्स्ट फ्लोरमा हुन्छ है, झन् कमर्सियल बिल्डिङमा त देखिन्छ कोलमहरू बिच बिचमा देखेको हुन्छ। सो त्यो सबै पार्टलाई एडिट गर्नु पर्यो। अब त्यो भनेको चाहिँ एकदमै टाइम कन्ज्युमिङ भयो है। सो त्यस्तो केसमा चाहिँ यदि हामीले पहिल्यै त्यो पिलरहरूलाई चाहिँ कोलुमहरूलाई चाहिँ हामीले कम्पोनेन्ट बनाएको भए चाहिँ के हुन्थ्यो भने तपाईँले एउटामा 12कोलाई 14 बनाउनु भएको भए यो ग्राउन्ड फ्लोरदेखि टप फ्लोरसम्म जति पनि ठाउँमा तपाईँले सेम कम्पोनेन्ट कपी गर्नुभएको छ त्यो सबै कम्पोनेन्टहरू चाहिँ एकैचोटि एडिट भएर जान्थ्यो। सो तपाईँहरूले थाहा पाउनुभयो होला है कम्पोनेन्टमा काम गर्दाखेरि चाहिँ फाइदा के हुन्छ भन्दाखेरि, थाहा पाउनुभयो है सबैले? बोल्नुहोस्, I'm waiting for your answer है।
हस् हस्, बुझ्यो बुझ्यो।
भेरी गुड है। अब ग्रुप र कम्पोनेन्टको तपाईँहरूले डिफ्रेन्सेस थाहा पाउनुभयो। अब जस्तो ग्रुपमा यो कम्पोनेन्टको पनि म तपाईँहरूलाई देखाइदिन्छु है। यो कम्पोनेन्ट मैले यसमा कपी गरेँ, एम प्लस कन्ट्रोल गरेर यहाँ कपी गरेँ है। अब मैले यो ग्रुपभित्र गएर एउटालाई लाइन ताने भने तपाईँ हेर्न सक्नुहुन्छ एउटा मात्रै लाइन छ, यहाँनिर लाइन बनेन है। तर यो कम्पोनेन्ट गर्दाखेरि चाहिँ मैले यसमा लाइन तान्दा यसमा पनि लाइन अटोमेटिकली आएको थियो। तपाईँहरूले ग्रुप र कम्पोनेन्टको डिफ्रेन्सेसहरू थाहा पाउनुभयो होला है। अब यो हाम्रो भनेको चाहिँ यो नयाँ भनेको चाहिँ बकेट हो, पेन्ट बकेट हो यो चाहिँ है। तपाईँले बी कमान्ड युज गरेर चाहिँ यो पेन्ट बकेट अन गर्न सक्नुहुन्छ है। यही यो कुरा आउँछ है, बकेट कमान्ड तपाईँले युज गर्नुभयो भने चाहिँ। यसमा चाहिँ तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट जस्तो कम्पोनेन्ट्सहरू हुन्छ, स्टाइल्सहरू, ट्याग्सहरू, स्याडोजहरू, सिन्स, इन्स्ट्रक्टरहरू, यिनीहरू हुन्छ है। यो चाहिँ यिनीहरू भन्दा नि तपाईँले बकेटमा सबैभन्दा युज गर्ने भनेको चाहिँ मेटेरियल्सको पार्ट हो है। तपाईँहरूकोमा अब कसैकोमा देखाउँदैन भन्नुहुन्छ होला है, तर देखाउँदैन भन्दाखेरि तपाईँको त्यो सबै एकै ठाउँ भएर आएको हुन्छ है। त्यो तपाईँले खोल्नुपर्ने हुन्छ है क्लिक गरेर। मेनली तपाईँहरू चाहिँ मेटेरियल्स चाहिँ क्लिक गर्नु चाहिँ हेर्नु त यसरी आएको हुन्छ है। तपाईँहरूकोमा नर्मली खोल्दाखेरि, नयाँ खोल्दाखेरि चाहिँ यसरी आएको हुन्छ। तपाईँहरूले यसलाई क्लिक गर्ने, एक्सपान्ड गर्ने है, मेटेरियल्सलाई एक्सपान्ड गर्ने सबैजनाले। आज मैले यो भनिरहेको छु, भोलि तपाईँहरूकोमा त्यही प्रब्लम आइरहेको हुन्छ है। तपाईँहरूले मलाई सेम क्वेसन सोध्नुहुन्छ, हाम्रोमा बकेट गर्दाखेरि चाहिँ यस्तो आएन भनेर सोध्नुहुन्छ है। त्यो बेला फेरि यो भिडियो तपाईँहरूलाई म अपलोड गरिदिन्छु, यो भिडियो हेरेर तपाईँहरू आफै गर्न सक्नुहुन्छ है यो चाहिँ। सो मेटेरियल्समा चाहिँ हाम्रो के के कुराहरू हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु है। मेटेरियल्समा चाहिँ सबैभन्दा अगाडि चाहिँ एसफाल्ट एन्ड कन्क्रिट भनेर चाहिँ यसभित्र हेरौँ है त हामी के के छ भनेर। यसभित्र चाहिँ के के छ भन्दाखेरि चाहिँ यो हेर्नु त, कन्क्रिटको लागि चाहिँ ब्ल्याक टप, यो चाहिँ कस्तो केसमा युज हुन्छ भन्दाखेरि चाहिँ यो आसफाल्ट एन्ड कन्क्रिट लेखेको चाहिँ तपाईँले जग्गा हामीले अब जस्तो 3D building, घरको रेसिडेन्सियल बिल्डिङको 3D बनाउँदैछौँ हामीले है। अब तपाईँले नर्मली अरू ठाउँमा पनि फोटोहरू हेर्दाखेरि चाहिँ रेसिडेन्सियल बिल्डिङ भनेर बिल्डिङ मात्र हुँदैन है, त्यसको वरिपरि साइट सराउन्डिङ्सहरू हुन्छ, साइटहरू हुन्छ है, रोडहरू राखेको हुन्छ, रोडमा गाडीहरू कुदाएको हुन्छ, त्यस्तो त्यस्तोहरू हुन्छ। किनभने त्यो चाहिँ रियलिस्टिक देखाउँछ है। तपाईँले नर्मली एउटा ब्लक मात्र लगेर देखाउनु भयो भने क्लाइन्टलाई चाहिँ त्यो खासै रियलिस्टिक लाग्दैन। सो उनीहरूले खासै मन पनि पराउँदैन। तपाईँको दो 3D एकदमै राम्रो भए पनि तपाईँले त्यसमा सिनहरू क्रिएट गर्न सक्नु भएन भने चाहिँ त्यो चाहिँ अलिकति एट्र्याक्टिभ हुँदैन है। सो त्यस्तो केसमा चाहिँ तपाईँले साइटहरू बनाउँदाखेरि साइटमा रोडहरू बनाउनुहुन्छ, त्यो रोडहरू बनाइसकेपछि रोडलाई चाहिँ तपाईँहरूले रियलिस्टिक देखाउनको लागि चाहिँ यो एसफाल्टहरू, यो ब्ल्याक टपहरू युज गरेर तपाईँले रोडहरूलाई रियलिस्टिक देखाउन सक्नुहुन्छ है। अर्को चाहिँ के छ, ब्रिक क्ल्याडिङ एन्ड साइडिङहरू है। अब यो भनेको चाहिँ तपाईँको नर्मली अचेल नयाँ नयाँ बिल्डिङहरूमा तपाईँहरूले देख्न सक्नुहुन्छ है। सबै तपाईँको चाहिँ के छ भने नर्मली अचेल सबै बिल्डिङ, मोडर्न बिल्डिङहरूमा चाहिँ ब्रिक क्ल्याडहरू गरेर हुन्छ, स्टोन क्ल्याड, टाइल क्ल्याडहरू गरिरहेको हुन्छ सम पोर्सनहरूमा है। अब कुनै कुनै घरमा त तलदेखि माथिसम्म पनि टाइलहरू लगाइदिएको हुन्छ है। त्यो त्यस्तो त्यस्तो डिजाइनहरू बनाउँदाखेरि चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ डिफ्रेन्ट अप्सनहरू छ है, क्ल्याडिङ गर्ने है, डिफ्रेन्ट अप्सनहरू छ। तपाईँले त्यो अप्सनहरू चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुन्छ। अब कसरी युज गर्ने भने पनि म देखाउँछु है त तपाईँलाई। सपोज म चाहिँ यो कम्पोनेन्टभित्र छिरेँ है। कम्पोनेन्टभित्र छिर्दा एउटा पार्टलाई मैले सेलेक्ट गरेँ। कुन चाहिँ पार्टमा तपाईँले युज गर्न खोज्दै हुनुहुन्छ त्यो पार्टलाई पहिला सेलेक्ट गर्नुहोस् है। अनि त्यसपछि अब तपाईँले मलाई चाहिँ यहाँनिर यो इँटा, यो ब्रिक राख्न मन लाग्यो है। सो मैले के गर्छु भने यसलाई मैले क्लिक गर्छु माउसको हेल्पले, अनि त्यसपछि यसमा लगेर फेरि क्लिक गर्छु है। हेर्नुभयो, भेरी इजी छ है हाम्रो यो युज गर्नलाई। के गर्ने भन्दा यो सर्फेसमा मलाई कलर गर्नु छ भने या केही क्ल्याड गर्नु छ भने मैले यो सर्फेसमा क्लिक गरेँ, यो क्लिक गरेँ, अनि त्यसपछि यहाँ गएर फेरि हालिदिएँ है। सो तपाईँले देख्न सक्नु बकेटको एलिमेन्ट्सहरूलाई चाहिँ कसरी युज गर्न सकिन्छ भन्ने कुरा पनि हेर्नुभयो होला है। कतिले मलाई गरेर पनि पठाउनु भएको थियो है, त्यो चाहिँ एकदम राम्रो है। अब यो कार्पेट फेब्रिक्सहरू चाहिँ हामीले यहाँ हेर्नु डिफ्रेन्ट अप्सनहरू दिएको छ। यो चाहिँ हामीले नर्मली इन्टेरियर गर्दाखेरि सेक्सन कट भ्युजहरू जुन हामीले देखाएको हुन्छौँ है, त्यसमा चाहिँ इन्टेरियर गर्दाखेरि चाहिँ तपाईँले यो फ्लोरमा चाहिँ यो कार्पेटहरूको यो टेक्स्चरहरूलाई चाहिँ युज गर्न सक्नुहुन्छ है तपाईँहरूले। अनि अर्को चाहिँ कलर्स र कलर नेममा डिफ्रेन्ट कलर अप्सनहरू छ है यहाँनिर। यो डिफ्रेन्ट कलर अप्सन्सहरूमा चाहिँ तपाईँले अब आफ्नो घरलाई सोधो कलर, अब तपाईँहरूलाई कलर कसरी सेलेक्ट गर्ने भन्ने कुरा पनि हामीले यो 3D मोडलहरू डिजाइन गरिसके पछाडि चाहिँ म सिकाउँछु तपाईँहरूलाई कलर डिजाइन, कलर कम्बिनेसनहरू कसरी मिलाउने, कुन कलरहरू सेलेक्ट गर्दाखेरि कुन कलरको ऊ राख्ने हो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई पछि सिकाउँछु है यो कलरहरूको बारेमा पनि।
अनि यो कलर नेममा पनि डिफ्रेन्ट टाइप्स अफ कलरहरू एभाइलेबल हुन्छ है यहाँनिर चाहिँ। अनि अब glass and mirrors, glass and मिरर्समा चाहिँ तपाईँहरूले यो चाहिँ कस्तोमा काम लाग्छ भन्दा झ्यालहरू बनाउँदाखेरि है, तपाईँहरूले आफै झ्यालहरू डिजाइन गर्नुभयो भने चाहिँ त्यसमा चाहिँ यो ग्लास एन्ड मिरर्सहरू युज गर्न सक्नुहुन्छ। तपाईँहरूले इन्टेरियर गर्दाखेरि पनि जस्तो ड्रेसिङ टेबलमा तपाईँले अब ऐना राख्नु पर्यो है, त्यस्तो केसमा नि यो मिररको इफेक्टलाई चाहिँ हामीले युज गर्न सक्छौँ है। इन्टेरियर एक्सटेरियर बोथमा काम लाग्छ। अब यो ल्यान्डस्केपिङ, फेन्सिङ एन्ड भेजिटेसन पनि भनेको छ। अब यसको पनि म तपाईँहरूलाई एकचोटि गरेर देखाउँछु है, यहीँ घरलाई म गरेर देखाउँछु है त। अब हामीले एउटा यो घर बनायौँ है, यो घरलाई म ग्रुप बनाउँछु है। ल यो ग्रुप भयो। अब यसलाई यो मैले ग्रुप किन बनाएको भन्दा चाहिँ मलाई मुभहरू गर्न सजिलो होस् भनेर चाहिँ मैले ग्रुप बनाइदिएको है। अब मैले मुभ कमान्ड युज गरेर के गर्छु भने यो यसलाई मैले बाहिर अलिक भित्रतिर लग्छु, एक्सिसको रिफरेन्समा राख्छु है यसलाई मैले। अब के गर्छु भन्दाखेरि एउटा रेक्ट्याङ्गल कमान्ड लिन्छु म है। रेक्ट्याङ्गल कमान्ड लिएर चाहिँ म यसैलाई राखिदिनु भयो, यसैलाई लगेर चाहिँ मैले यहाँ राख्दै यो चाहिँ तपाईँको जग्गा हो भनेर बुझ्नुहोस् है। यो चाहिँ मानौँ हाम्रो जग्गा हो, यो जग्गा हो। अब हामीले चाहिँ के गर्छ भने जग्गा त हरियो कलरको हुन्छ है, नर्मली जग्गा त अब ग्रिनरी देखाइरहेको हुन्छ नि त, जुनै पनि तपाईँहरूले रेन्डर फोटोजमा हेर्नुभयो भने चाहिँ जग्गा चाहिँ ग्रिनरी देखाइरहेको हुन्छ है। अब त्यस्तो केसमा के गर्छु त भने मलाई चाहिँ म यो ग्रुपभित्र जान्छु है, ग्रुपभित्र गएर चाहिँ अब यो ग्रासको टेक्स्चर, अब यहाँ डिफ्रेन्ट अप्सनहरू छ है, मैले चाहिँ एउटा अप्सन पिक गरेँ अनि त्यसपछि मैले यहाँनिर हालेँ है। अब यो साइड जस्तो देखियो नि है, बिस्तारै तपाईँको इन्भाइरोमेन्टहरू चाहिँ क्रिएट हुँदै जान्छ है यस्तो गर्दाखेरि चाहिँ। अब के गर्छु भन्दाखेरि यो भयो होइन। अब यसमा फेन्सको कुरा चाहिँ म पछि आउँछु है फेरि है, फेन्समा, किनभने त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले एउटा अर्को टुल युज गर्नुपर्ने हुन्छ त्यो फेन्स बनाउन। तपाईँहरूलाई म सजिलो तरिका सिकाइदिन्छु है। यो अफसेट भन्ने कमान्ड हुन्छ यहाँनिर है। अफसेटले चाहिँ के गर्न सकिन्छ भन्दाखेरि जस्तो म यो ग्रुपभित्र गएँ, हाम्रो नर्मली बाउन्ड्री वालहरू चाहिँ 4 इन्चीको लगाइरहेको हुन्छ है। अब त्यो 4 इन्चीको वाल चाहिँ तपाईँहरूले त्यही टेप कमान्ड लिएर पनि गर्न सक्नुहुन्छ है। गाह्रो गाह्रो तरिका पनि सिकाउँछु म, सजिलो तरिका पनि सिकाउँछु है। गाह्रो तरिकाले चाहिँ के गर्न सक्नुहुन्छ भने रिफरेन्स, यसको रिफरेन्स लिएर तपाईँले 4 इन्ची तान्नुभयो भने है यसरी रिफरेन्स आउँछ। यहाँबाट पनि यसरी 4 इन्ची लिने, यसरी 4 इन्ची लिएर होइन यो माथि तपाईँले लाइन कोरेर तपाईँले बाउन्ड्री वाल बनाउन सक्नुहुन्छ है। एउटा अप्सन चाहिँ त्यो भयो। अर्को चाहिँ एकदमै सजिलो है, तपाईँहरूले धेरै मेहनतै गर्नु नपर्ने चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ यहाँभित्र जाने अफसेट कमान्ड छ यहाँनिर है। अफसेट कमान्ड युज गरेर तपाईँले के गर्न सक्नुहुन्छ भने अब तपाईँलाई बाहिर चाहिएको हो कि बाउन्ड्री वाल कि भित्र चाहिएको हो है, यसरी तपाईँले 4 इन्ची क्लिक गर्नुभयो भने चाहिँ ल हेर्नुहोस्, हामीले धेरै मेहनत नै गर्नु परेन, एकैचोटिमा बाउन्ड्री वाल क्रिएट हुन्छ यहाँनिर है। बुझिरहनु भएको छ तपाईँहरूले?
हजुर हजुर।
है यो बाउन्ड्री वाल क्रिएट गर्दैछौँ है हामी यहाँनिर। अब मलाई चाहिँ यो फेन्सिङ वुड भएको चाहिँ एकदमै मनपर्छ बाउन्ड्री वालमा है। सो मैले चाहिँ यो कलर क्लिक गरेर यहाँ राखिदिएँ मैले। अब के हुन्छ भने हाम्रो बाउन्ड्री वालहरू चाहिँ नर्मली 4 फिटको चाहिँ उठाएको हुन्छ, कन्क्रिट नै उठाएको हुन्छ, त्यसपछि 2 फिटको चाहिँ रेलिङ हालेको हुन्छ है, माथि स्टिलको रेलिङहरू राखेको हुन्छ है। सो मैले के गर्छु भने यसलाई मैले 4 फिट पुल गरेँ है। 4 फिट पुल गरेपछि अब यसको माथि चाहिँ मलाई अब यो स्टिल रेलिङ्सहरू राख्नु पर्यो कि त तार बाँध्नु पर्यो है। अब तार राख्नुहुन्छ भने चाहिँ अब यो यसलाई क्लिक गर्ने, यो माथि क्लिक गर्ने। अब फेरि पुस पुलको कुरा आउँछ है। तपाईँले पी मात्र सेलेक्ट गरेर यसरी तान्नुभयो भने चाहिँ यो तलकै भाग माथि आउँछ, तर हामीले पी प्लस कन्ट्रोल थिच्यौँ भने चाहिँ, पी प्लस कन्ट्रोल थिच्यौँ भने चाहिँ यो आउँछ है। ल हेर्नुहोस् त, माथि तार जस्तो आएको छ है, तल चाहिँ हाम्रो यो उनै फेन्स नै छ, प्रपर फेन्स छ।
सो यसरी चाहिँ हाम्रो ल हेर्नुहोस् त, यो घर बिस्तारै राम्रो देखिँदै गयो नि है। अलिक डिफ्रेन्ट अघिको यत्तिकै ब्लक मात्र हुँदाखेरिको र अब यो साइडसँगै हुँदाखेरि चाहिँ तपाईँहरूले डिफ्रेन्स चाहिँ थाहा पाउनुभयो होला। अब चाहिँ अघिकै पार्टलाई है, अघिकै पार्टलाई चाहिँ मैले फेरि कन्टिन्यू गर्छु है। यो मैले अलिकति भित्र मुभ गरेँ अनि त्यसपछि के गर्छु भन्दाखेरि मैले चाहिँ रेक्ट्याङ्गल कमान्ड लिएँ है। अब रेक्ट्याङ्गल कमान्ड लिएर चाहिँ मैले फेरि यसलाई ग्रुप बनाएँ है। अब के गर्छु म थोरै यसलाई पुस गर्छु है, मुभ गर्छु। अनि त्यसपछि यो भित्र गएर मैले फेरि अफसेट कमान्ड युज गरेँ है। अफसेट कमान्डमा चाहिँ मैले कतिको लिएँ भने यो अफसेट 3 फिटको लिएँ। अब हेर्नुहोस् है, यो चाहिँ 3 फिटको तपाईँको अफसेट लियो, तर हामीलाई चाहिँ फुटपाथ बनाउनु छ है, फुटपाथ बनाउनु छ। त्यही भएर मैले चाहिँ यो पार्टलाई चाहिँ यसरी जोडेँ है, यसरी जोडेँ। अनि त्यसपछि यो पार्टलाई चाहिँ रिमुभ गरिदिएँ। यो चाहिँ हाम्रो के हो भन्दा फुटपाथ। फुटपाथलाई चाहिँ अब मैले कन्क्रिट यो ब्लक दिन्छु है, कन्क्रिट ब्लक। अनि बिचकोमा चाहिँ अघि हामीले हेरेको त्यो आसफाल्टको यो कालो कलर हालिदिन्छु है। यो हाम्रो चाहिँ रोड बन्यो है। ल हेर्नुहोस्, तपाईँले जति डिटेल गर्दै जानुहुन्छ त्यति तपाईँको मोडल चाहिँ एकदम राम्रो देखिँदै जान्छ है यसको। त त्यही भएर तपाईँहरू चाहिँ अब गड लाइज इन डिटेल भन्छ नि, हो त्यसै भनेको होइन। तपाईँहरूले जति डिटेलिङ गर्नुहुन्छ तपाईँहरूको घर जुन पनि 3D बनाउनु त्यो एकदमै राम्रो देखिन्छ। सो सकेसम्म चाहिँ जुनै पनि 3D बनाउनु भयो भने, तपाईँले कुनै 3D बनाउनु भयो होइन, अब इन फ्युचर तपाईँहरूले अब डिफ्रेन्ट कामहरू गर्नुहुन्छ होला, त्यो गर्दाखेरि चाहिँ 3D बनाउँदाखेरि चाहिँ तपाईँहरू चाहिँ सकेसम्म एकदमै डिटेलिङ गर्नुहोस् है। यसरी नै एकदम सिम्पल सिम्पल कमान्डहरू मात्रै छ है, यही कमान्डहरू नै युज हुन्छ जहाँ पनि। सो त्यही कमान्डहरू युज गरेर चाहिँ गर्नुहोस् है। अब यसमा म फेरि आउँछु। अहिलेलाई चाहिँ म कुन ठाउँमा जान्छु भने यो एरेजरको पार्ट तपाईँहरूलाई सबैलाई थाहा छ है। नर्मली यो यसरी केही छ है, केही छ भने तपाईँले चाहिँ यहाँबाट क्लिक गरेर यसरी रिमुभ गर्नुभए पनि हुन्छ, कि त ई कमान्ड लिएर यसरी रिमुभ गर्नुभए पनि हुन्छ, इरेज गर्नुभए हुन्छ, कि त सेलेक्ट गरेर त्यसलाई टच गरेर राइट क्लिक गरेर इरेज गरे पनि हुन्छ है। यो इरेजर चाहिँ तपाईँहरूले तीन तरिकाले युज गर्न पाइयो। त्यसपछि हाम्रो यो रेक्ट्याङ्गल कमान्ड तपाईँहरू सबैलाई थाहा छँदैछ है। यो रेक्ट्याङ्गल कमान्ड यसरी हामीले रेक्ट्याङ्गल ड्र गर्न सक्छौँ। रेक्ट्याङ्गल तपाईँहरूलाई डाइमेन्सनमा ड्र गर्नु छ भने चाहिँ मानौँ हामीलाई 10 बाई 10 को डाइमेन्सन गर्नु छ भने फ्री ह्यान्डले हामी यसरी लिन्छौँ पहिला है, अनि यसलाई होल्ड गर्छौँ। त्यसपछि 10 फिट कमा लेखेर फेरि 10 फिट थिच्नुभयो भने चाहिँ ल 10 बाई 10 को रेक्ट्याङ्गल बन्छ है। यसलाई चेक गर्न सक्नुहुन्छ टी मेजरमेन्ट, ल हेर्नुहोस् त 10 बाई 10 को छ। ल देख्नुभयो है, रेक्ट्याङ्गल तपाईँहरूले फ्रिली पनि डिजाइन गर्न पाउनुभयो। अनि त्यसपछि एउटा कमान्ड दिएर तपाईँले डाइमेन्सन दिएर पनि बनाउन सक्नुहुन्छ है। अब अर्को चाहिँ तपाईँको यो रेक्ट्याङ्गल, रोटेटेड रेक्ट्याङ्गल भन्ने छ है। यसमा चाहिँ तपाईँहरूलाई प्रब्लम आउँछ, सो राम्रोसँग हेर्नुहोस् है। रोटेटेड रेक्ट्याङ्गलको चाहिँ के हुन्छ भने रोटेटेड रेक्ट्याङ्गल क्लिक गर्ने, अनि त्यसपछि एउटा प्रोटेक्टर जस्तो आउँछ है। यसको चाहिँ एउटा स्टार्टिङ पोइन्ट लिने अनि एन्ड पोइन्ट लिने, अनि त्यसपछि तपाईँले कुन ठाउँमा कुन एक्सिसमा लग्न खोज्दै हुनुहुन्छ है, तपाईँले यसमा लेन्थ पनि दिन सक्नुहुन्छ। मलाई 10 फिटको चाहिएको छ, ल 10 फिटको बन्यो। हेर्नुहोस्, तपाईँले रोटेटेड रेक्ट्याङ्गलले पनि गर्नु। यो चाहिँ कस्तो कस्तो केसमा काम लाग्छ ल हेर्नु। मलाई चाहिँ कस्तो छ भने जस्तो मलाई झ्याल खोलेको पार्ट बनाउनु छ भनेपछि त्यस्तो केसमा चाहिँ मैले यो युज गर्न सक्छु। जस्तो हेर्नुहोस् है, यसमा चाहिँ यो यस्तो छ है। अब यसमा चाहिँ मैले के गर्छु भने यो लिएर होइन फ्रिली मुभ गरेर चाहिँ यसको एङ्गल, जस्तो मलाई 45 डिग्री एङ्गलमा लेख्नु छ भने चाहिँ ल हेर्नु चाहिँ 45 डिग्रीमा यो तपाईँको रोटेट हुन्छ है, यो रेक्ट्याङ्गल फर्म हुन्छ। यसरी चाहिँ तपाईँहरूले अब यो चाहिँ यसको चाहिँ युज चाहिँ त्यही नर्मली तपाईँहरूले ढोकाहरू आफै डिजाइन गर्नुभएको छ, विन्डोहरू आफै डिजाइन गर्नुभएको छ र तपाईँलाई त्यसमा ढोका खुलेको या ओर विन्डोहरू ओपन देखाउनु छ भने चाहिँ यस्तो केसमा चाहिँ तपाईँले रोटेटेड रेक्ट्याङ्गलहरू चाहिँ युज गर्न सक्नुहुन्छ है। घरमा चाहिँ तपाईँहरूले यो प्र्याक्टिस चाहिँ गर्नु है, यो आफ्टर क्लास चाहिँ यो प्र्याक्टिस गर्नु। तपाईँलाई यो मैले यहाँ गर्दाखेरि यो जति सजिलो लागे पनि है तपाईँहरूलाई प्रब्लम चाहिँ आउँछ क्या यो यिनीहरूकोमा। सो प्र्याक्टिस चाहिँ गर्नु होला है सबैजना। यो भयो। अनि त्यसपछि अर्को चाहिँ हाम्रो सर्कल। सर्कल त नर्मली तपाईँहरूले रेडियस दिएर पनि यो फ्रिली पनि बनाउन सक्नुहुन्छ। रेडियस तपाईँले 10 फिटको रेडियस दिनुभयो भने चाहिँ भने है, यो अब यसको रेडियस 10 फिट दिएको छौँ भने यसको यो पक्कै पनि 20 फिट हुनुपर्छ है। ल देख्नुभयो तपाईँहरूले, लेन्थ यसको 20 फिट छ। रेडियस तपाईँहरूले दिनुभयो भने डायमिटर यसको 20 फिटको आउँछ है। सो यसरी हामीले सर्कल कमान्ड पनि युज गर्न सक्छौँ। अनि त्यसपछि आउँछ हाम्रो पोलिगन। पोलिगन कमान्डलाई चाहिँ ल हेर्नुहोस् है, पोलिगन कमान्ड मैले यस्तो जस्ट क्लिक गरेँ, त्यसपछि माउसलाई ड्र्याग गरेँ। त्यसपछि तपाईँले के गर्ने भन्दाखेरि कन्ट्रोल प्लस थिच्नुभयो भने चाहिँ यहाँ हेर्नु त साइड त्यहाँ 7 साइड्स भनेर देखाइरहेछ है। मैले कन्ट्रोल प्लस गरेँ भने चाहिँ 8 साइड हुन्छ, फेरि प्लस गरेँ भने 9 साइड, फेरि प्लस गरेँ भने 10। तपाईँहरूलाई कुन साइड कति साइड चाहिएको छ त्यो चाहिँ तपाईँहरूले कन्ट्रोल प्लस प्लस गरेर तपाईँले क्लिक गर्नुभयो भने चाहिँ प्लस हुँदै जान्छ, कन्ट्रोल प्लस माइनस गर्नुभयो भने चाहिँ घट्दै जान्छ है। 9 साइड छ अहिले, 8 साइड, 7 6 5 4 3, ल देख्नुभयो। कन्ट्रोल, हजुर कसैले के भन्नुभएको हो? यो पोलिगनको पनि भयो। अब चाहिँ हामी के गर्छौँ भने अब चाहिँ हामी आर्क फ्यामिलीतिर जान्छौँ है। आर्क फ्यामिलीमा चाहिँ हाम्रो यहाँ चारवटा आर्कहरू छ है। यो डिफ्रेन्ट आर्कहरूको चाहिँ डिफ्रेन्ट युजहरू छ है। जस्तो हेर्नुहोस् है, यहाँबाट तपाईँले यो आर्क ड्र गर्न सक्नुहुन्छ। मैले के गरेँ भन्दाखेरि चाहिँ यो आर्क कमान्डलाई क्लिक गरेँ, एउटा पोइन्ट स्टार्ट पोइन्ट लिएँ, एन्ड पोइन्ट लिएँ, अनि त्यसपछि मैले यो ड्र गर्न थालेँ। 180 डिग्री भयो। यो तपाईँको एङ्गलहरू चाहिँ यसरी तपाईँले बनाउन सक्नुहुन्छ। यहाँ एङ्गल चाहिँ तपाईँको यो ठाउँमा चाहिँ देखिरहेको हुन्छ। यसरी तपाईँले चाहिँ यो कमान्डलाई चाहिँ युज गर्न सक्नुहुन्छ, यसरी ड्र गर्नु सक्नुहुन्छ है। त्यसपछि यो आउँछ तपाईँको 2 पोइन्ट आर्क है। 2 पोइन्ट आर्क र 3 पोइन्ट आर्कको डिफ्रेन्स हेर्नु है। 2 पोइन्ट आर्कमा एउटा पोइन्ट र अर्को पोइन्ट क्लिक गरेर तपाईँले डाइरेक्ट यो बल्ज पार्टहरूलाई चाहिँ राख्न सक्नुहुन्छ। यो बल्ज पार्टको डाइमेन्सन पनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ है। तपाईँले डाइमेन्सन दिन सक्नुहुन्छ। जस्तो तपाईँलाई 18 फिटको बल्ज पार्ट चाहियो भने चाहिँ यो यसरी आउँछ है। डाइमेन्सन चाहिँ तपाईँहरूले सबैमा दिन सक्नुहुन्छ है। त्यसपछि 3 पोइन्टमा चाहिँ, अघि 2 पोइन्टमा चाहिँ हामीले स्टार्ट र एन्ड पोइन्ट गरेर बल्ज पार्ट निकालेको थियौँ। अब 3 पोइन्टमा चाहिँ के हुन्छ भन्दाखेरि स्टार्टिङ पोइन्ट पनि लिने, एन्ड पोइन्ट पनि लिने र त्यसपछि तपाईँको यो बल्ज पार्टहरू आउँछ। अब डिफ्रेन्स चाहिँ के भन्दाखेरि चाहिँ 2 पोइन्ट र 3 पोइन्टमा चाहिँ 2 पोइन्टमा हेर्नु एकदमै क्लिन एजहरू आएको छ है, तर 3 पोइन्टमा यस्तो क्लिन एज चाहिँ आएको छैन यसमा। सो तपाईँहरूलाई चाहिँ एजेस कस्तो चाहिएको छ तपाईँको मोडल अनुसार है, मोडल अनुसार चाहिँ तपाईँहरूले 2 पोइन्ट र 3 पोइन्ट आर्कहरू चाहिँ युज गर्न सक्नुहुन्छ है। सो अर्को चाहिँ तपाईँको पाई भन्ने छ। यो पाई भन्ने चाहिँ अब केमा युज हुन सक्छ भनेर चाहिँ मलाई अब तपाईँहरूमध्ये एकजनाले भन्नुपर्छ है। म देखाउँछु यहाँ केमा युज हुन, ल यो केमा युज हुन सक्छ होला भनेर चाहिँ मलाई एकजनाले भन्नुहोस् त, यो इक्जाम्पल दिनु त एउटा।
झ्याल डिजाइन गर्दा पनि मिल्छ।
झ्याल डिजाइन गर्दा, ल भेरी गुड। अनि अर्को कसैले एन्सर दिन सक्नुहुन्छ अरू केमा युज हुन्छ भनेर?
बरन्डाको ऊ निकाल्न पनि मिल्छ, माथि एप्रोच के हो।
ल अनि अरू चाहिँ नर्मली टनेलहरू, तपाईँहरूले टनेलहरूको 3D बनाउँदा डिजाइनहरू गर्दाखेरि त्यसमा पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ है। ल अनि अर्को चाहिँ अब हाम्रो के कमान्ड छ भन्दाखेरि यहाँ मुभ कमान्ड छ। मुभ कमान्ड तपाईँहरूलाई सबैलाई मजाले फ्यामिलियर हुनुहुन्छ तपाईँहरू है। मुभ कमान्ड भनेको जस्ट तपाईँहरूले आइदर यसलाई क्लिक गरेर तपाईँले सिफ्ट गर्न सक्नुभयो, ओर एम कमान्ड युज गरेर है, एम कमान्ड युज गरेर तपाईँले यसलाई यता सिफ्ट गर्न सक्नुभयो र एम प्लस कन्ट्रोल थिच्नुभयो भने चाहिँ कपी हुन्छ है। यसरी तपाईँले कपी गर्न सक्नुहुन्छ एम प्लस कन्ट्रोल। तपाईँहरूले कन्ट्रोल थिच्नुभयो भने चाहिँ पुस पुल गर्दाखेरि पनि कन्ट्रोल थिच्दाखेरि त्यो एड हुँदै जान्छ है। अनि त्यसपछि मुभ कमान्डमा पनि तपाईँले कन्ट्रोल थिच्नुभयो भने चाहिँ प्लस हुँदै जान्छ, कपी हुँदै जान्छ है।
अब पुसपुल कमान्ड पनि तपाईँहरूलाई आइ नै हाल्छ। अब अर्को इम्पोर्टेन्ट भनेको चाहिँ रोटेट कमान्ड हो है। रोटेट कमान्ड चाहिँ तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट हो र यो नर्मली धेरैजनाले गर्दाखेरि चाहिँ मिस्टेक भइरहेको हुन्छ यो रोटेट कमान्ड है। सो अलिकति ध्यान दिनु होला है सबैजनाले। रोटेट कमान्ड चाहिँ नर्मली हेर्नुहोस् है, यसमा हाम्रो तिनवटा चारवटा प्रोटेक्टरहरू, कलरको प्रोटेक्टरहरू आइरहेको हुन्छ। 3D फर्ममा गर्दाखेरि तिनवटा कलर आउँछ, ब्ल्याक, हेर्नु चाहिँ म देखाउँछु तपाईँलाई डिफ्रेन्ट डिफ्रेन्ट। यो ब्लू कलरको प्रोटेक्टर आउँदाखेरि चाहिँ हामीले जहिले पनि यो रोटेट कमान्ड युज गर्दाखेरि चाहिँ स्टार्ट पोइन्टदेखि एन्ड पोइन्टमा क्लिक गर्नुपर्छ है। जस्तो मैले यहाँ यो ब्लू कलरको यो रोटेट कमान्ड यो प्रोटेक्टर लिँदाखेरि चाहिँ स्टार्ट पोइन्ट मैले यहाँ गरेँ, स्टार्ट पोइन्ट यहाँ लिएँ है, एन्ड पोइन्ट यहाँ लिएँ, यसरी मैले घुमाउन सक्छु है। यसलाई यसरी घुमेँ यो मेरो ब्लू कलरकोमा लिँदाखेरि चाहिँ कुन कुन उसमा चाहिँ कुन कुन को एक्सिसमा कुन कलरको प्रोटेक्टरले कुन एक्सिसमा घुमाउँछ भन्ने कुरा चाहिँ तपाईँहरूले याद गर्नु पर्यो है। अब क्यू कमान्ड हो यसको सर्टकट चाहिँ। यो चाहिँ अब रेड कलरको प्रोटेक्टर लिँदाखेरि चाहिँ है कसरी घुमाउन सकिन्छ भने हेर्नु, यो तलदेखि अघि छेउछेउमा यसरी साइड बाई साइड घुमिरहेको थियो भने अब चाहिँ यो तलदेखि माथिसम्म रोटेट भइरहेको छ है रेड कलरको लिँदाखेरि चाहिँ है। अब नेक्स्ट हाम्रो ग्रिन कलरको हेरौँ है। ग्रिन कलरकोले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसरी यसरी घुमाउँछ है। सो कुन पार्टमा कुन बेला चाहिँ तपाईँलाई यो रोटेटहरू गर्नुपर्ने हुन्छ त्यो बेला चाहिँ तपाईँले मजाले आफ्नो कुन कलरको कुन एक्सिसमा तपाईँहरूलाई रोटेट गर्नुपर्ने छ त्यो अनुसार चाहिँ त्यो कलरको प्रोटेक्टर युज गरेर चाहिँ तपाईँहरूले रोटेट कमान्ड चाहिँ युज गर्न सक्नुहुन्छ है। सबैभन्दा रमाइलो है अनि त्यसपछि नमिल्ने भनेको कमान्ड भनेको अर्को चाहिँ फलो मी कमान्ड है। यसलाई पनि राम्रोसँग हेर्नु है तपाईँहरू सबैजनाले। फलो मी कमान्डमा चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट कमान्ड हो काइन्ड अफ है। जस्तो अब इन्टेरियरहरू गर्दाखेरि नर्मली त्यस्तो केसमा चाहिँ काम लागिरहेको हुन्छ। अब कस्तो भन्दाखेरि चाहिँ स्टेयरकेसको रेलिङहरू डिजाइन गर्दाखेरि चाहिँ है, स्टेयरकेसको रेलिङहरू डिजाइन गर्दाखेरि चाहिँ तपाईँहरूको नर्मली हामीले फलो मी टुल चाहिँ युज गरिरहेको हुन्छौँ है। अब फलो मी टुल कसरी युज गर्नुहुन्छ भने मैले यो सेम सर्कललाई लिन्छु है। अब यसको मैले पाथ दिन्छु। अब तपाईँलाई इच्छा लागेको डिरेक्सनमा पाथ दिने, एउटा सर्कल बनाउनुहोस् अनि त्यसपछि इच्छा लागेको डिरेक्सनमा पाथ दिनुहोस् है। अब के गर्ने भन्दाखेरि चाहिँ यसलाई हामीले यो पाथ दिएको सबैलाई हामीले सेलेक्ट गर्ने है। सेलेक्ट गरिसके पछाडि चाहिँ के गर्ने भन्दा यो फलो मी टुल युज गर्ने अनि त्यसपछि यहाँ क्लिक गर्नुभयो भने चाहिँ ल हेर्नुहोस् त, त्यो पाथ जता जता तपाईँहरूले पाथ प्रोभाइड गर्नुभएको थियो त्यहाँ त्यहाँ फलो भएर गयो है यो सिलिन्ड्रिकल पाथ। अनि यहाँनिर एजेसहरू पनि हेर्नु मजाले तपाईँले कुन कुन ठाउँमा बङ्गाउनु भएको थियो त्यो त्यो ठाउँमा चाहिँ यो एजेसहरूको यो बसेको छ है। अब अर्को नि म गर्छु है। हेर्नुहोस् म ठुलो अलिक ठुलो ठुलो भन्दा पनि सानो बनाउँदाखेरि चाहिँ एकदम चिटिक्क, किनभने नर्मली हामीले रेलिङहरूमा युज गरेर हुन्छ नि त यो। सो ल हेर्नु है, मैले एउटा सर्कल बनाएँ अनि त्यसपछि यो यसको मिड पोइन्टबाट चाहिँ मैले के गर्छु भने पाथ दिन्छु है। अब के गर्छु भने यो सबै पाथहरूलाई चाहिँ मैले के गर्छु भने सेलेक्ट गर्छु है। सेलेक्ट गरिसकेर चाहिँ फलो मी टुल युज गर्छु अनि यो सर्कलको भित्र चाहिँ मैले क्लिक गर्छु। त्यसो गर्दा चाहिँ ल हेर्नुहोस् त, यो पाइपलाइनहरू बनाउँदाखेरि तपाईँहरूले अनि त्यसपछि स्टेयरकेस रेलिङहरूमा चाहिँ यो फलो मी टुलहरू चाहिँ युज गर्न सक्नुहुन्छ है। एकदमै इम्पोर्टेन्ट हुन्छ यो डिजाइन गर्दा, किनभने तपाईँले नर्मली यो यस्तो सिलिन्ड्रिकल पार्टहरूलाई चाहिँ पुसपुल जस्तो म एउटा डिफ्रेन्स देखाउँछु। यो फलो मी टुल चाहिँ किन युज गर्नुपर्ने हुन्छ, किन इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउँछु। जस्तो मानौँ यो रेक्ट्याङ्गल टुल चाहिँ, अब रेक्ट्याङ्गल हामीले बनाए, यसलाई त हामीले यसरी गर्दै होइन लाइन तान्दै हामीले जसरी पनि जुन पाथमा पनि यसलाई चाहिँ हामीले लग्न सक्छौँ नर्मली पुसपुल गरेर है। अब यही पार्टलाई मैले के गर्छु भने यहाँ लाइन तानेर यसरी गर्न सक्छु है। रेक्ट्याङ्गललाई मैले आफ्नो इच्छा अनुसार चाहिँ बङ्गाउन सक्छु विथ फाइन एजेस त्यो पनि। तर अब के हुन्छ भने मैले यो सर्कल लिएँ है, सर्कल कमान्ड लिएँ, यसलाई अब मैले माथि सिलिन्डर बनाएँ, त्यसपछि मैले यहाँनिर अब यो पाथमा लग्नु पर्यो भने के हुन्छ त भन्दाखेरि तपाईँहरूले गर्न सक्नु हुँदैन त्यो कुरा चाहिँ, किनभने यसरी यो रेक्ट्याङ्गल जस्तो चाहिँ तपाईँको यसमा हुँदैन, किनभने हाम्रो एज नै क्लियर हुँदैन कुन एजबाट गर्ने हो भनेर। सो जसरी हामीले यसलाई पुसपुल गर्दै तान्यौँ, त्यसरी हामीले चाहिँ यो पार्टलाई चाहिँ, यो सिलिन्ड्रिकल पार्टलाई चाहिँ हामीले त्यसरी गर्न सक्दैनौँ। सो हामीलाई चाहिँ फलो मी टुल चाहिँ एकदमै इम्पोर्टेन्ट भएको कारण चाहिँ त्यो हो है। किनभने जुनै पनि मोडलहरू बनाउँदाखेरि चाहिँ तपाईँको सबै सर्फेसहरू चाहिँ यो रेक्ट्याङ्गल नै हुन्छ भन्ने चाहिँ छैन, कुनै कुनै ठाउँमा यो यस्तो सिलिन्ड्रिकल पार्टहरू आउँछ। सो त्यस्तो केसलाई चाहिँ तपाईँहरूले पाथ दिँदै चाहिँ डिरेक्सनहरू बनाउँदाखेरि चाहिँ नर्मली बनाउँदाखेरि चाहिँ त्यो बनाउन मिल्दैन, पुसपुल गर्न मिल्दैन त्यसलाई। सो हामीले चाहिँ फलो मी टुल चाहिँ त्यो केसमा चाहिँ युज गर्छौँ है। तपाईँहरू यो प्र्याक्टिस गर्नु होला, यो धेरैको मिलिरह आउँदैन है फलो मी टुल युज गर्दाखेरि चाहिँ। अब अर्को चाहिँ हाम्रो यो स्केल कमान्ड हो, अर्को एस कमान्ड पनि भनिन्छ यसलाई है। स्केलले चाहिँ तपाईँहरूले यसरी घटाउन बढाउन, सपोज मलाई यसको रिफरेन्समा यो सिलिन्डरलाई पनि मैले यसको रिफरेन्सको हाइट दिनु पर्यो भने के गर्छु भने मैले यसलाई स्केल यसलाई क्लिक गर्छु है, स्केल कमान्ड लिन्छु, यसलाई क्लिक गर्छु है। अनि यसलाई मैले के गर्छु भने बिचको पार्टलाई लिएर चाहिँ है यसको रिफरेन्समा चाहिँ क्लिक गर्छु। अब यसको र यसको हाइट चाहिँ बराबर छ है, यहाँनिर बराबर छ है। फेरि मैले के गर्छु भने स्केल कमान्ड लिएँ, अब यसरी बढाउन मिल्यो तपाईँको है। कुन तरिकाले तपाईँहरूले बिल्डिङ बनाउनु खोज्दै हुनुहुन्छ है, त्यही अनुसारको चाहिँ तपाईँहरूले यो बढाउन घटाउन पाउनुहुन्छ है। यसरी स्केलको चाहिँ एउटा म तपाईँहरूलाई ट्रिक पनि सिकाउँछु है। त्यो ट्रिक चाहिँ के भन्दाखेरि अब म ल यो पोर्सनलाई मैले कपी पेस्ट गरेँ है एकछिन, एम कन्ट्रोल थिचेँ, एकदम ध्यान दिएर हेर्नुहोस् है, म तपाईँहरूलाई ट्रिक सिकाउँदैछु अहिले चाहिँ। यो एज अ होल मैले चाहिँ यसलाई के गरेँ भने सबलाई एउटै ग्रुप बनाइदिएँ है, मेक ग्रुप गरेँ मैले अहिले। अब के गर्छु भने मैले स्केल कमान्ड युज गर्छु, एस कमान्ड युज गरेँ, मैले यतापट्टिको पोइन्टलाई लिएँ है, अनि यसलाई यतापट्टि लगेर के गर्छु भने -1 थिच्छु है। अब तपाईँहरूले के डिफ्रेन्स देख्नुभयो त्यति गरेर भन्न सक्नुहुन्छ? यो मोडल र यो मोडलमा डिफ्रेन्स के छ मलाई भनिदिनुहोस् त।
त्यो मिरर भयो त्यही त। अनि
हो, त्यही नै भएको हो। तपाईँले नर्मली अब क्लाइन्टहरूले चाहिँ एकतर्फ तपाईँले चाहिँ एउटा डिजाइन देखाउनु भयो अनि उनीहरूले चाहिँ के भन्छ भने होइन मलाई यो डिजाइन यहाँपट्टि होइन योपट्टि चाहियो भन्दाखेरि त्यस्तो केसहरूमा चाहिँ तपाईँले यो फेरि नयाँ बनाउनु भन्दा यसरी डाइरेक्ट स्केल कमान्डको ट्रिक युज गरेर चाहिँ मिरर गर्न सकिन्छ है। मिस्टेकली पनि हुनसक्छ। सो त्यस्तो त्यस्तो केसहरूमा चाहिँ अब कहिलेकाहीँ चाहिँ हामीले कम्पोनेन्टहरू प्लेस गर्दाखेरि पनि झुक्केर होइन मिस्टेकली तपाईँको डिफ्रेन्ट डिरेक्सनमा जान सक्छ। सो त्यस्तो केसहरूमा चाहिँ डिरेक्सन चेन्ज गर्नलाई पनि तपाईँले स्केलहरू चाहिँ युज गर्न सक्नुहुन्छ है। सेम बिल्डिङ हो तर मिरर भएर आयो स्केल कमान्डले गरेर है। केही गरेको थिएन मैले, के गरेको थिएँ भन्दा जस्ट अब जस्तो यसलाई मैले फेरि गर्छु है, स्केल कमान्ड लिएँ मैले, यसलाई क्लिक गरेँ बिचको पोर्सनलाई, अनि त्यसपछि के गरेँ भने -1 थिचेँ। अब यो हेर्नुहोस् त, यो बिल्डिङ यतापट्टि फर्क्यो। सो यो कमान्ड पनि धेरै ठाउँमा चाहिँ युज गर्न सकिन्छ है। अब अर्को स्केल कमान्ड पछाडि हाम्रो यहाँ के छ भन्दा अफसेट कमान्ड। अफसेट कमान्ड तपाईँले देखिहाल्नुभयो, अघि मैले यहाँनिर यो जग्गामा यो फेन्स बनाउँदाखेरि मैले अफसेट कमान्डहरू युज गरेको थिएँ है। त्यो चाहिँ कस्तो कस्तो केसमा, यो केसमा पनि जस्तो यहाँनिर प्यारापेट वालको लागि तपाईँले यो जुन लाइन बनाउनु भएको छ यो यसमा पनि अफसेट कमान्ड युज गरेर चाहिँ है 4 इन्चीको यो बनाउन सक्नुहुन्छ। तपाईँले एउटा एउटा लाइन तानिराख्नु पर्दैन है, प्यारापेट वालहरूमा युज गर्न सकिन्छ। अनि डिफ्रेन्ट डिजाइनहरू निकाल्दाखेरि गर्न सकिन्छ। त्यस्तो केसमा चाहिँ अफसेट कमान्ड युज गरिन्छ। अब टेप कमान्ड चाहिँ तपाईँहरूलाई अब म टेप र यो डाइमेन्सनको डिफ्रेन्स देखाउँछु है। यो हाम्रो अब्जेक्ट छ, यसमा चाहिँ हामीले नर्मली डाइमेन्सन लिएर हेर्दाखेरि चाहिँ 109 फिट, अब त्यसको प्रिसिजनहरू पनि आएको छ है, यो आएको छ, एक्ज्याक्ट डाइमेन्सनमा छैन यो है, यति देखाइरहेको छ। अब हामीले चाहिँ यो यही कुरा डाइमेन्सनबाट हेऱ्यो भने चाहिँ यसरी आइरहेछ, 109 9 आइरहेछ। अब यो चाहिँ कस्तो हुन्छ भने यसको डिफ्रेन्स के हो भन्दा टेप कमान्ड तपाईँले थिचुन्जेल मात्र यसले डाइमेन्सन देखाउँछ है। अर्को कुरा चाहिँ टेपले चाहिँ तपाईँलाई रिफरेन्स लाइनहरू पनि दिन्छ, तर डाइमेन्सन कमान्डले चाहिँ तपाईँले एकचोटि डाइमेन्सन लिएपछि यो चाहिँ भइरहेको छ, यो डाइमेन्सन यहाँनिर चाहिँ देखाइराख्न मिल्छ यो डाइमेन्सन चाहिँ यसमा है। अब यो चाहिँ कस्तो केसमा काम लाग्छ भनेर नि म भनिदिन्छु तपाईँलाई। यो डाइमेन्सन कमान्ड चाहिँ कस्तो हुन्छ भने नर्मली अब तपाईँले एउटा बिल्डिङ डिजाइन गर्नुभयो है, त्यो बिल्डिङ डिजाइन गरिसकेपछि कन्स्ट्रक्सन साइटमा तपाईँले अब त्यो कन्स्ट्रक्ट भइरहेको छ त्यो बिल्डिङ, अनि त्यसपछि के गर्नुभयो तपाईँले काम गर्दा गर्दै अब साइट इन्जिनियरलाई चाहिँ यो प्यारापेट वालहरूको अनि त्यसपछि प्रोजेक्सनहरूको डाइमेन्सनहरू चाहियो होइन, अनि 3Dबाट हेर्नुपर्ने भयो उनीहरूलाई भनेपछि तपाईँले के गर्न सक्नुहुन्छ भनेपछि सेम कुरालाई यो डाइमेन्सन कमान्ड युज गरेर है, डाइमेन्सन कमान्ड युज गरेर तपाईँले वरिपरि त्यो 3D को मोडलको वरिपरि तपाईँले डाइमेन्सन देखाइदिनु भयो भने चाहिँ उनीहरू पनि क्लियर हुन्छन् डाइमेन्सनहरू चाहिँ। तपाईँले न फेरि अर्को फोटोलाई फेरि तपाईँले फोटोसप गरेर डाइमेन्सन देखाइराख्नु परेन। यस्तो केसमा चाहिँ डाइरेक्ट तपाईँले स्केचअपबाट यो डाइमेन्सन कमान्ड युज गरेर चाहिँ यसरी डाइमेन्सन देखाएर तपाईँले पठाउन सक्नुहुन्छ है। अब डिफ्रेन्स थाहा पाइहाल्नुभयो, यसले रिफरेन्स गाइडलाइन्सहरू पनि दिन्छ, अनि त्यसपछि डाइमेन्सन क्लिक गरुन्जेल मात्र डाइमेन्सन देखाउँछ। यसले चाहिँ तपाईँको डाइमेन्सन क्लिक गरिसके पछाडि पनि यो तपाईँको चाहिँ रहिरहन्छ डाइमेन्सन है। अर्को चाहिँ तपाईँको हाम्रो यो कमान्ड भनेको चाहिँ प्रोटेक्टर कमान्ड। अहिलेसम्म बुझिरहनु भएको छ है तपाईँहरूले सबैजनाले?
हजुर हजुर।
अब यो प्रोटेक्टर कमान्डको चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है, प्रोटेक्टर कमान्ड चाहिँ कुन बेला र कस्तो केसमा युज गर्न सकिन्छ भनेर चाहिँ। यो प्रोटेक्टर कमान्डले चाहिँ तपाईँले के गरिरहेछ भने जस्तो मैले के गरेँ, जस्ट यो प्रोटेक्टर कमान्ड लिएँ, प्रोटेक्टर कमान्ड लिएर मैले के गरेँ भने एउटा पोइन्ट क्लिक गरेँ, अर्को पोइन्टमा क्लिक गरेँ, अनि त्यसपछि एउटा लाइन हेर्नु त यो बाङ्गो लाइन छड्के लाइन आइरहेछ। नर्मली तपाईँले गाइडलाइनबाट गर्दाखेरि यो टेप कमान्ड युज गरेर गर्दाखेरि चाहिँ सिधा सिधा लाइनहरू आइरहेको हुन्छ है। अब यो प्रोटेक्टर कमान्ड युज गरेर चाहिँ जस्तो मलाई अब 45 डिग्री यहाँ एङ्गल देख्न सक्नुहुन्छ तपाईँले है, 45 डिग्रीमा मैले यो लाइन बनाएँ, 45 डिग्रीमा तपाईँको यो लाइन गयो है। अब 45 डिफ्रेन्ट यो लाइनहरू चाहिँ यो चाहिँ कस्तो केसमा युज हुन्छ भन्दाखेरि तपाईँको उसमा स्लोप प्रुफहरू देख्नु भएको छ होला नि है, यो बिल्डिङहरूमा धेरै ठाउँमा स्लोप प्रुफहरू देख्नु भएको छ होला। त्यो स्लोप प्रुफहरू चाहिँ कसरी गरेको हुन्छ भन्दा त्यहाँ पनि एङ्गल दिएको हुन्छ, त्यो नर्मल त्यत्तिकै हावामा डिजाइन गरेको हुँदैन, त्यो त्यहाँ पनि एङ्गल दिएर होइन डिजाइनहरू गरेको हुन्छ है। सो यत्तिकै तपाईँले लाइन कमान्ड लिएर होइन यसरी उठाएर यसरी स्लोप चाहिँ बनाउने होइन है, यसरी बनाएको चाहिँ हुँदैन। त्यहाँनिर चाहिँ तपाईँको नर्मल यो प्लेनमै गइरहेको छैन। यहाँ त छानै रहेन रहेछ फेरि। ल मैले यहाँनिर चाहिँ स्लोप प्रुफ डिजाइन गर्छु है। सपोज 45 डिग्रीमा मैले यहाँनिर लाइन कमान्ड तानेँ है। अब यसको रिफरेन्स लिएर तपाईँले चाहिँ यहाँनिर स्लोप प्रुफहरू डिजाइन गर्न सक्नुहुन्छ है। यसरी तपाईँले गाइडलाइनहरू छड्के गाइडलाइनहरू तान्नु पर्यो भने चाहिँ तपाईँले यो कमान्ड चाहिँ युज गर्न सक्नुहुन्छ। अब यिनीहरू भनेको चाहिँ टेक्स्टको कमान्ड हो है। अर्को चाहिँ टेक्स्ट कमान्ड चाहिँ कस्तो ठाउँमा तपाईँले टेक्स्ट कमान्ड क्लिक गर्ने बित्तिकै यहाँनिर आउँछ है। जस्तो यो सचिनको घर हो है, मैले सचिन भनेर लेखेँ, अनि त्यसपछि अलाइन लेफ्ट सेन्टर गरेँ मैले यसलाई, अनि त्यसपछि नि हाइट 10 इन्ची छ, मैले 1 फिटको बनाएँ है, अनि त्यसपछि लगेर प्लेस गरिदिएँ। ल सचिनको घर हो भनेर चाहिँ चिन्यो है। अब हामीले यसरी टेक्स्ट पनि लेख्न मिल्छ यसमा।
है। यो टेक्स्ट भइहाल्यो। त्यसपछि यो अर्बिटको यो एक्सिसको कुरा चाहिँ मैले तपाईँहरूलाई हिजोको क्लासमा भनेको थिएँ। एक्सिस चाहिँ हाम्रो यहाँ तिनवटा एक्सिस छ, एक्स वाइ जेड है। यो चाहिँ एक्सिसको रिफरेन्समा चाहिँ तपाईँहरूले मोडललाई चाहिँ कुन ठाउँमा प्लेस गर्ने भनेर चाहिँ तपाईँहरूले त्यही अनुसार प्लेस गर्नुपर्छ। तपाईँले यो तलतिरको यो लाइनमा मुभ गर्दाखेरि चाहिँ रेड एक्सिसको गाइडलाइन्समा जानुपर्छ, यसरी जाँदाखेरि चाहिँ ग्रिन एक्सिसमा र माथितिर जाँदाखेरि चाहिँ जहिले पनि ब्लू एक्सिसमा चाहिँ तपाईँले हाइटहरू जस्तो झ्याल ढोकाहरू प्लेस गर्नु पर्यो भने चाहिँ माथितिर तान्नुपर्ने हुन्छ। त्यस्तो केसमा चाहिँ ब्लू कलरको एक्सिसमा चाहिँ तपाईँहरूले चाहिँ जान सक्नुहुन्छ है। ब्लू कलरको एक्सिसको रिफरेन्समा चाहिँ तपाईँहरूले मोडलहरू पुसपुलहरू गर्न सक्नुहुन्छ, मुभहरू गर्न सक्नुहुन्छ। अर्को चाहिँ अर्बिट। अर्बिट कमान्ड चाहिँ के हुन्छ भने तपाईँले चाहिँ अब यो मोडललाई यसरी घुमाउनु पर्यो भने चाहिँ तपाईँले यो कर्सर माउसको बिचको पोइन्टलाई होइन क्लिक गरेर तपाईँले चाहिँ यसरी घुमाउन सक्नुहुन्छ है अब्जेक्टहरू चाहिँ। यो चाहिँ कस्तो केसमा काम लाग्छ भन्दाखेरि एनिमेसनहरू गर्दाखेरि चाहिँ तपाईँलाई घरको वरिपरि देखाउनु पर्यो भने चाहिँ यसरी तपाईँले सिन चाहिँ लिन सक्नुहुन्छ है यो अर्बिट कमान्डहरू युज गरेर। अर्को चाहिँ यो प्यान कमान्ड भयो। यो चाहिँ नर्मली यसरी तपाईँले सिफ्ट गर्नु पर्यो भने चाहिँ जस्ट है त्यस्तो केसमा चाहिँ तपाईँको यो प्यान कमान्ड चाहिँ युज गर्न सकिन्छ। अर्को चाहिँ यो जुम कमान्ड, कहिलेकाहीँ चाहिँ तपाईँको कामहरू गर्दा गर्दै है कामहरू गर्दा गर्दै हराउँछ हो, त्यस्तो केसमा चाहिँ यो जुम एक्सटेन्टहरू युज गर्न सकिन्छ। जस्तै हेर्नुहोस् त, अघि भन्दा अहिले जुम भएर आएको छ है। सो यही कमान्डहरू हाम्रो यो बेसिक कमान्डहरू हो, यो चाहिँ लार्ज टुल सेटमा एभाइलेबल भएको है। यो लार्ज टुल सेट चाहिँ तपाईँको सबै भर्जनमा चाहिँ एभाइलेबल हुन्छ। हामीले यही कमान्डहरू, यही बेसिक कमान्डहरू युज गरेर चाहिँ हामीले मोडलहरू डिजाइन गर्छौँ है। सो तपाईँहरू I hope सबैजनाले क्लियर हुनुभयो होला है। एकचोटि प्र्याक्टिस गर्नुहोस्, तपाईँहरूको चाहिँ कुन कुन कमान्डहरू गर्दाखेरि चाहिँ तपाईँहरूलाई प्रब्लम आयो त्यो चाहिँ मलाई भन्नु होला है। बुझिरहनु भएको थियो है तपाईँहरू सबैजनाले?
हजुर।
मुकेशले मात्रै बोल्नुहुन्छ, अरू कसैले बुझ्नु भएको छैन जस्तो छ।
बुझ्यौँ म्याम, बुझ्यौँ।
बुझेँ। सुमन श्रेष्ठले हात उठाउनु भएको छ, केही सोध्नु पर्ने छ हो?
त्यो नम्बर अफ टाइम कपी गर्नु पर्यो भने के गर्ने?
नम्बर अफ टाइम कपी गर्नु पर्यो भने चाहिँ तपाईँहरूले चाहिँ म यसरी भन्दाखेरि तपाईँहरूलाई म मोडलमा कपी गर्न सिकाउँछु है, यो अलिक मजा आउँछ त्यो बेलामा चाहिँ है। केही गर्नु पर्दैन, एक्स तपाईँले लेखेको अल्फाबेट किबोर्डको एक्स अल्फाबेटलाई क्लिक गरेर गर्नुपर्छ है। तर म तपाईँलाई पछि मोडलहरू बनाउँदाखेरि चाहिँ सिकाउँछु, त्यो एकदमै रमाइलो हुन्छ त्यो बेला हेर्दाखेरि चाहिँ है। हुन्छ?
हुन्छ।
ल, यो यही भयो है हाम्रो आजको क्लासमा चाहिँ मेन हामीले सिक्नुपर्ने चाहिँ यही टुल बार्सहरू थियो है। अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यही टुल बार्सहरू युज गरेर अब चाहिँ हामीले यो नेक्स्ट क्लासमा के गर्छौँ भन्दा मैले तपाईँहरूलाई एउटा अटोक्याड फाइल पठाउँछु। मलाई चाहिँ के गर्नु भने तपाईँहरू सबैले वाट्सएपमा आफ्नो मेल आइडी पठाउनुहोस् है। मलाई मेरो पर्सनल नम्बरमा आफ्नो मेल आइडी पठाउनुहोस्, म तपाईँहरू सबैलाई एउटा क्याड फाइल पठाउँछु है। क्याड फाइल पठाइसके पछाडि चाहिँ म तपाईँहरूलाई चाहिँ त्यसपछि त्यो क्लासमा चाहिँ हामीहरू त्यसमा चाहिँ ड्र गर्न मोडल बनाउन सिक्छौँ है। क्याड फाइलहरूबाट चाहिँ कसरी इम्पोर्ट गरेर कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई त्यस पछाडि सिकाउँछु है। अनि तपाईँहरूको क्लास चाहिँ वेनसडे र स्याटरडे चाहिँ अफ हुन्छ है। आज ट्युसडे, भोलि वेनसडे हो है। वेनसडे र स्याटरडे चाहिँ तपाईँहरूको क्लास अफ हुन्छ है। त्यो बेला चाहिँ तपाईँहरूले मजाले प्र्याक्टिस गर्नुहोस्। यो म रेकर्डिङहरू सबै अपलोड गरिदिन्छु है। अपलोड गरिसकेको हुन्छ, तपाईँहरूले लिङ्क पनि पाइहाल्नुहुन्छ है। त्यो पाइसके पछाडि चाहिँ त्यो पाएपछि तपाईँहरूले चाहिँ बसेर प्र्याक्टिस गर्नु है सबैजना।
ओके।
तपाईँहरूलाई चाहिँ अटोक्याडलाई इम्पोर्ट गर्न आउँछ स्केचअपमा? को कसले पहिला गर्नु भएको छ?
मैले गरेछु म्याम।
गर्नु भएको छ?
हजुर।
अरूहरूलाई चाहिँ आउँछ इम्पोर्ट गर्नलाई अटोक्याड फाइल?
इम्पोर्ट गर्नसम्म आउँछ।
हस् म्याम।
इम्पोर्ट चाहिँ गर्न आउँछ है।
फाइलमा गएर तान्ने हो, त्यो त थाहा छ।
एकैछिन है, मेरो फोनमा एउटा रिसिभ गर्छु। ल, अब तपाईँहरू चाहिँ के गर्नुहोस् भने प्र्याक्टिस गर्नुहोस् है। हाम्रो क्लास चाहिँ आजको लागि चाहिँ हामीले सबै टुल बार्सहरू युज गरिसकेका छौँ। आजको लागि चाहिँ क्लास एन्ड गर्नु पर्ला है अब चाहिँ है। तपाईँहरूलाई केही क्वेसन छ भने सोध्नुहोस् कि त प्र्याक्टिस गर्नुहोस् मजाले है। केही प्रब्लम भयो भने मलाई वाट्सएपमा मेसेज गर्नुभयो हुन्छ है तपाईँहरूले है।
हस्।
ल, मलाई वाट्सएपमा मेसेज गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, अनि भोलि चाहिँ हाम्रो क्लास अफ हुन्छ है।
हस्, बाई।
ल, मैले लिभ गरेँ है त अब।